यति बेला हामी सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीमा छौँ। यहाँ 2082 वैशाख 29 गते बुद्ध पूर्णिमाको अवसरबाट हिमाली कला सम्मेलन सुरु भएको छ। यसै क्रममा हिमाली कला सम्मेलनको आज दोस्रो दिन कलाकर्मीहरूले आफ्नो कला कौशल प्रदर्शनीका लागि राख्नु भएको छ भने कतिपय कलाकर्मीहरूले आफ्नो विभिन्न खालका कलाहरू बनाइराख्नु भएको छ। यसै क्रममा यहाँ विद्यार्थीहरूको सहभागिता देख्न सकिन्छ जो हिमाली कला सम्मेलनमा कला संस्कृतिको बारेमा अवलोकनका लागि आउनुभएको छ। थेक्छेन पेमा छोलिङ गुम्बाको आयोजनामा भएको यस हिमाली कला सम्मेलन नेपालमै पहिलो पटक आयोजना गरिएको हो। यसमा हिमाली कला संस्कृति झल्किने कला संस्कृति सांस्कृतिक विषयवस्तुहरूलाई प्राथमिकतामा राखिएको छ। यस क्रममा हिमाली कला सम्मेलन 2025 मार्फत हिमाली कला संस्कृतिको जगेर्ना गर्न फलदायी हुने विश्वास गरिएको छ। यसै क्रममा विभिन्न विद्यालयमा अध्ययनरत बालबालिकाहरू यो कला सम्मेलनको अवलोकनका लागि हिमाली कला सम्मेलन स्थलमा आइसक्नु भएको छ। हामी यहाँ विद्यार्थी भाइ बहिनीहरूसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
छ।
अब यो हिमाली कला सम्मेलन भइरहेछ होइन, तपाईँहरू हेर्न आउनु भएको छ, कस्तो लागिरहेछ?
रमाइलो।
रमाइलो लागिरहेछ। के के हेर्नुभयो, के के सिक्नुभयो यहाँले?
यहाँ हामीले धेरै चित्रकलाहरू हेऱ्यौँ, रमाइलो गऱ्यौँ, हेऱ्यौँ, क्रिएटिभहरू हेऱ्यौँ, सबै चित्रकला कसरी गर्ने हेऱ्यौँ, गुम्बा घुम्यौँ, त्यति गऱ्यौँ।
तपाईँ हिमाली कला सम्मेलन हेर्न आउनु भएको छ होइन, कस्तो लागिरहेछ यहाँलाई?
एकदम रमाइलो छ सर यहाँ, एकदमै यो भित्र पनि एकदमै रमाइलो छ। त्यहाँ दाइहरूले बनाउनु भएको चित्र पनि एकदमै रमाइलो छ, एकदमै सर रमाइलो छ।
हामीले विद्यार्थीहरू जो यो कला सम्मेलनको अवलोकनका लागि आउनुभएको छ उहाँहरूको प्रतिक्रिया लिइराखेका थियौँ। यतिखेर सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीमा रहेको थेक्छेन पेमा छोलिङ गुम्बाको प्राङ्गणमा नेपालमा पहिलोचोटि हिमाली कला सम्मेलन 2025 भइराखेको छ। कला सम्मेलनको आज दोस्रो दिन विभिन्न कलाकृतिहरू, विभिन्न चित्रहरू चाहिँ प्रदर्शनीमा राखिएको छ। चित्रहरूको अवलोकनका लागि, कला सम्मेलनमा भाग लिनका लागि विभिन्न विद्यालयबाट बालबालिकाहरू यो अवलोकन गर्न आइराख्नु भएको छ। हिमाली कला संस्कृतिको जगेर्ना गर्नका लागि, कला संस्कृतिबारे आम रूपमा युवा पुस्तालाई आकर्षण गर्नका लागि कला सम्मेलन आयोजना गरेको आयोजकले बताउनु भएको छ। आज हिमाली कला सम्मेलनको दोस्रो दिन होइन, चित्रहरू प्रदर्शनीका लागि राखिएको छ, बालबालिकाहरू अवलोकनका लागि आइराख्नु भएको छ, कस्तो लागिरहेछ यहाँलाई?
हजुर हजुर हजुर, एकदमै खुसी लागिराखेको छ। अब हामीले यो खास गरी यो हिमाली कला सम्मेलनमा बालबालिकाहरू र खास गरी युवा विद्यार्थीहरूलाई प्रोत्साहन गर्नको लागि नै हामीले युवा चित्रकला प्रतियोगिता राखेका थियौँ र उहाँहरूको चित्रहरू प्रदर्शित भएको छ र अब विद्यार्थी भाइ बहिनीहरूले त्यो चित्रहरू हेरेर उहाँहरूले त्यसमा एप्रिसिएट गर्ने, त्यसमा चाहिँ त्यो एप्रिसिएसनको आधारमा तिनवटा चित्रहरू रोजेर त्यसमा भोटिङ गर्न सक्नुहुन्छ। अनि हामीले त्यसकै आधारमा चाहिँ त्यो र अनि जुरीहरूको पनि मतको आधारमा हामीले यो चित्रहरूमध्येमा कसले चाहिँ त अब प्रथम, द्वितीय, तृतीय को हुनुभयो भनेर हामी त्यसलाई निर्णय गर्नेछौँ। त्यसको निम्ति हामी 4 गते यो जेठको 4 गतेसम्म हाम्रो यहाँ चाहिँ त यो एक्जिबिसन चल्छ। अनि 4 गते पछाडि चाहिँ अनि यो यसको मत र अघि मैले भनेको जस्तो जुरीको आधारमा अनि हामी चाहिँ त निर्णय गर्छौँ। हजुर।
हामीले हिमाली कला सम्मेलनका संयोजकसँग कुराकानी गऱ्यौँ। उहाँले हिमाली कला सम्मेलन जेठ 4 गते सकिने, जेठ 4 गते चाहिँ चित्रहरूको अवलोकनकर्ताले गरेको भोटिङका आधारमा र जुरीहरूको निर्णायक मण्डलले गरेको निर्णयका आधारमा चाहिँ प्रदर्शनी भएका चित्रहरू प्रथम, द्वितीय र तृतीय छुट्याइने भनेर जानकारी दिनुभएको छ। कला सम्मेलनको प्रदर्शनीका लागि विभिन्न चित्रहरू प्रदर्शनीमा राखिएको देख्न सकिन्छ। यहाँ चित्रहरू प्रदर्शनीमा राखिएको छ। यी प्रदर्शनीमा राखिएको चित्रहरू अवलोकनकर्ताले गरेको भोटिङका आधारमा प्रथम, द्वितीय र तृतीय घोषणा गरिनेछ। यसले हिमाली कला सम्मेलन मार्फत हिमाली कला संस्कृतिको सम्वर्धनमा फलदायी हुने आयोजकको विश्वास रहेको छ।